This program is supported by Everest Hardware.
नमस्कार, योहो टेलिभिजनको हिमाली मन्थन कार्यक्रम लिएर शारदा उपस्थित भइसकेको छु र योहो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दको लागि हामी हिमाल विशेष कुराकानी गर्ने गर्दछौँ र समग्र रूपमा सर्वोच्च शिखर रहेको हाम्रो देश नेपाल र सगरमाथाको उचाइ जत्तिकै हाम्रो व्यक्तिगत उचाइ पुर्याउनको लागि पनि विभिन्न तहबाट तबकाबाट विभिन्न कार्यक्रमहरू भइरहेका छन् र व्यक्तिगत रूपमा पनि धेरै कामहरू भइरहेका छन् र समग्र रूपमा हामी नेपालको पर्यटन क्षेत्रको बारेमा कुराकानी गर्ने गर्दछौँ। र यो हिमालकै कुरा गर्ने हो भनेदेखि पछिल्लो समय लकडाउन, कोरोना महामारीको कारणले गर्दाखेरि प्राय प्राय सबै क्षेत्र ठप्प नै बन्यो र यही बीचमा हिमालमा पनि असर पर्यो र पनि हिमाल यात्रा जो चाहिँ विश्वव्यापी रूपमा नै चिरपरिचित रहेको छ, हाम्रो विश्वकै सर्वोच्च शिखर सगरमाथा हिमालको आरोहण लगायत अन्य थुप्रै हिमालहरूको आरोहण गर्नको लागि जति चाहिँ चासो, जति चाहिँ एट्र्याक्सन, टेन्सन हुन्थ्यो त्यो हुन सकेन यो हाम्रो महामारीको कारणले गर्दाखेरि। तर यही बीचमा पनि हाम्रो देशको हिमाललाई चहलपहल बनाउनको लागि चाहिँ त्यस्ता थुप्रै हस्तीहरूले चाहिँ आफ्नो तर्फबाट योगदान साहसिक रूपमा गरिरहनु भएको थियो र यही हिमालकै कुराकानी गर्नको निमित्त आजको हिमाली मन्थन कार्यक्रममा हामीसँग हुनुहुन्छ हिमाल आरोही पूर्ण कुमार शेर्पा, जसलाई पीके शेर्पा भनेर चिनिन्छ। यसभन्दा अघिल्लो पटक उहाँले जसरी चाहिँ हिमाल आरोहण गर्नुभएको थियो र यो पटक कोरोना महामारी अनि लकडाउनकै बीचमा पनि एउटा साहसिक रूपमा चाहिँ आफ्नो छुट्टै सन्देश लिएर उहाँले हिमाल आरोहण गर्नुभएको थियो। 23 मे 2021 मा उहाँले यो वर्ष सबमिट गर्नुभएको थियो र उहाँ यतिकै चाहिँ हिमाल आरोहण गर्नुभएको थिएन, उहाँले एउटा नारा लिनुभएको थियो, हिउँ रहे पानी, पानी रहे जीवन भनेर। विशेष गरी चाहिँ अहिले पछिल्लो समय ग्लोबल वार्मिङको कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ नेचरहरू एकदमै बिग्रिँदै गइरहेको छ, त्यसलाई कसरी चाहिँ अब हटाउने भनेर उहाँले चाहिँ त्यो आफ्नो तर्फबाट कति योगदान गर्न सकिन्छ त्यो त गर्नुभयो। अब उपलब्धि के रह्यो त यसको विषयमा कुराकानी गर्नको लागि हामी पीके श्रेष्ठसँग छौँ र उहाँको कीर्तिमानी भनेको चाहिँ बाबु छोरा 43 वर्षको हुनुहुन्छ उहाँ र उहाँको छोरा 17 वर्षको सोनाम शेर्पालाई लिएर उहाँले चाहिँ एउटा छुट्टै कीर्तिमानी पनि कायम गर्नुभएको थियो। अब आउनुहोस् उहाँसँग कुराकानी गरौँ। पीकेजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्ते, धन्यवाद।
जब तपाईँले 23 मेमा बाबु छोराले कीर्तिमान राख्नुभयो आफ्नो 17 वर्षको छोरालाई हिमाल आरोहण सँगै गराएर, यो चाहिँ तपाईँहरूको नयाँ एउटा रेकर्ड थियो हो, त्यो बेलाको अनुभूति कस्तो रह्यो यति बेला सम्झँदाखेरि के?
हजुर हजुर हजुर। एउटा पाटोबाट एकदमै खुसी, एकदमै आनन्द लियौँ र अर्को पाटो चाहिँ जुन हामीले लिएको अभियान, जुन अभियान लिएर गएको थियौँ त्यो अभियान अन्तर्गत हो भने त्यो फेरि त्यति धेरै ठुलो होइन जस्तो पनि हामीले चाहिँ अनुभूति गऱ्यौँ होइन। अहिलेको चाहिँ त्यसरी फिल गर्छु र पर्सनल्ली भन्नुभन्दा पनि हामीले चाहिँ यो सारा जगत प्राणीको लागि हामीले यो विषय खासमा उठान गरेको। लगभग यो विषय मैले आजभन्दा 3.5 दशक अगाडिदेखि मैले उठान गर्दै आएको हो र अहिले आएर चाहिँ अब एक्लै खट्दाखेरि त्यसले खासै त्यस्तो रूप लिएको पाइनँ र देखिनँ। त्यसले गर्दा यसलाई अब व्यापक रूपमा चाहिँ लानुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी त्यहाँ गयौँ। जाँदाखेरि यो हुनु पुगेछ, जुन यहाँले भन्नुभयो एउटा कीर्तिमानी एउटा भन्ने कुरामा अहिले मिडियाहरूले बोलेको खासमा हामीले यो कीर्तिमानी खोजेको छैनौँ र खोज्दैनौँ पनि।
रेकर्ड।
हामीहरूले त्यो मैले पहिलेदेखि नै भनेर आएको छु, कीर्तिमानीको लागि हामीले काम गरे होइनौँ। तर मिडियाहरूमा सुन्दाखेरि तिनवटा कीर्तिमानी बनेको चाहिँ थाहा पाएँ, एउटा यङ्गेस्ट अनि बाउ छोरा र अर्को यो प्रकृति जोगाउ महाअभियान लिएर जाने संसारकै पहिलो हामी रहेछौँ। त्यसले गर्दा तिनवटा कीर्तिमानी भयो भन्ने चाहिँ कता कता सुन्छु, तर हामीले त्यसको त्यो विषयमा चाहिँ चासो।
तपाईँलाई त्यो तिनवटा कीर्तिमानी भएको हो जस्तो लाग्दैन? जस्तो बाबु छोरा पहिलोपटक चढेको, त्यसमा पनि यङ्गर जुन चाहिँ हुनुहुन्थ्यो, यङ्गेस्ट एजकै कुरा गर्ने हो भने पनि होइन।
हजुर हजुर यङ्गेस्ट, हजुर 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 हजुर
अर्को कुरा भनेको चाहिँ अब जस्तो संसारभर कोही पनि चाहिँ यो क्लाइमेट चेन्जको नारा लिएर चाहिँ गएको थिएन।
हजुर हजुर। त्यसमा होइन, स्वाभाविक रूपमा एउटा मानव हो होइन, मान्छे भइसकेपछि एउटा आकाङ्क्षाहरू त हुन्छ नै होइन। तर त्यो आकाङ्क्षाभित्र पनि कत्रो आकाङ्क्षा लिने र त्यसले कति मेसेज बोक्छ भन्ने कुरा एउटा पाटोबाट कीर्तिमानीको हिसाबले एउटा प्रेरणाको स्रोत त बन्यो होला होइन। पर्सनली हामी एउटा बाउ छोराले त्यसरी त बन्यो होला, तर हाम्रो भिजन मिसन चाहिँ त्यसमा त्यति मात्रैले इनफ हुँदैन। हाम्रो मिसन भिजन भनेको चाहिँ सारा अझै हाम्रो यो धर्मको हिसाबले कुरा गर्ने हो भने बुद्धिस्ट धर्ममा अझै पनि बुद्धले चाहिँ एउटा किरा पनि नमरोस् होइन, अब त्यो पनि नहोस् यस्तो भन्ने कुराहरू गरिएको हुन्छ। त्यो विषय हेर्दाखेरि यो हामीहरूले त्यो राखेको कीर्तिमानी चाहिँ खासै त्यत्रो ठुलो जस्तो चाहिँ लाग्दैन। म यत्रो ठुलो धेरै जगत प्राणी अहिले संसारमा लगभग 87 लाख प्रजाति रहेछ।
त्यति प्रजातिलाई चाहिँ हामीहरूले उद्धार गर्दैछौँ कि भन्ने एउटा अनुभूति त्यहाँ चाहिँ आनन्द मिल्छ। सबभन्दा आनन्द चाहिँ हो त्यहाँनिर मिल्दो रहेछ खासमा चाहिँ।
अनि छ नि, जस्तो अब तपाईँको करियरको कुरा गर्छु म, अब सबैभन्दा पहिला चाहिँ यो 23 मेमा तपाईँहरूले जुन रेकर्ड राख्नुभयो, 3वटा रेकर्ड होइन, त्यसको विषयमा कुराकानी गर्नुपर्दाखेरि यङ्गेस्ट एउटा आरोहीको रूपमा तपाईँहरू अहिले चाहिँ कीर्तिमान राख्नु भएको छ होइन।
हजुर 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 हजुर
अब यो बिचमा छ नि, तपाईँले छोरालाई चाहिँ कसरी प्रेरित गर्नुभयो कि हिमाल आरोहण गर्नुपर्छ भनेर? 17 वर्षको भनेको त अहिलेको समयमा बच्चै ठानिन्छ होइन,
हजुर बच्चा अझै 16 मात्रै पुरा गरेर 17 एक महिना, हजुर 17 पनि पुग्यो राम्ररी ठ्याक्क मात्रै पुगेको थियो जाने बेला।
टिनेजै क्रस भएको छैन, नपुगेको। हजुर हजुर हजुर।
हजुर
तपाईँ आफै पनि 43 इयर्स जस्ट।
हजुर हजुर हजुर। वास्तवमा त्यो चाहिँ प्रेरणा यसरी बन्यो जब म अघि पनि भने म लामो समय यो प्रकृति जोगाउमा अभियानमा पहिलेदेखि इन्डिभिजुअली धेरै खट्थेँ। हिमालमा हिमालको जस्तै जोगाउँ भनेर म लागिरहन्थेँ पहिलेदेखि नै। त्यहाँबाट फोहोर झार्नेदेखि लिएर हिउँ कसरी बच्छ भन्ने कुरादेखि लिएर अनि अन्य ठाउँमा यो क्लाइमेट चेन्जले पारेको असरहरू, प्रकृति विनाश भइराखेको कुराहरू म एकदम खोज अनुसन्धानहरू गरिरहन्थेँ। त्यो गर्ने क्रममा म एउटा पर्यटन खास गरी व्यवसाय पनि हो र पर्यटन क्षेत्रमा काम गर्दै गर्दा अब दसैँ तिहारको विशेष स्कुल त दसैँ तिहारको समयमा छुट्टी हुन्छ, त्यो छुट्टी पारेर चाहिँ उसलाई मैले लिएर जाने गर्थेँ होइन। ऊ रहर गर्थ्यो, जाने गर्थ्यो।
ए छोरालाई,
ऊ लगभग 10-11 वर्षको उमेरदेखि नै मसँग चाहिँ ट्रेकिङ जान थालेँ होइन।
ए ओके,
छोटो छोटो त्यस्तो एडभेन्चर एकदम उमा चाहिँ होइन, ठिक्क जस्तो हाइकिङ जस्तो ट्रेकिङहरू एकदम गइरहने। अनि गइसकेपछि म एभ्री टाइम जतिखेर पनि म प्रकृतिको कुरा मात्रै गर्थेँ होइन। त्यो हिजोको सेप जुन मैले पर्यटन सुरु गर्दाखेरिको दिन, त्यो त्यहाँको ल्यान्डस्केप, त्यहाँको नेचर इन्भाइरोमेन्टहरू सबै म उसँग सेयर गर्ने गर्थेँ। त्यो हिमालहरू जुन पक्लेर हिमालको त्यो नेकेड माउन्टेनहरू होइन, हिजो चाहिँ पुरै 12 महिना हिउँले ढाकेको हिमालहरू आज कालो ढुङ्गामा परिणत भएको कुराहरू, त्यस्तो यस्तो कुराहरू सेयर गर्दै गर्दै जाँदाखेरि अनि यस्तो यस्तो कुरा गर्दै गर्दै ऊ चाहिँ प्रेरित हुँदै गयो। अनि म जहाँ पनि मिटिङ गर्दा अथवा जहाँ जाँदा पनि मैले यही परिवर्तन, जलवायु परिवर्तन, यो क्लाइमेट चेन्ज, त्यो विषयमा मात्रै कुरा गरिरहन्थेँ।
त्यसपछि उहाँलाई चाहिँ प्रेरणा भयो सोनामजीलाई।
हजुर। अनि अर्को चाहिँ त्यो बढी इम्प्रेस चाहिँ कहाँनिर भइदियो भने जुन मैले हिमाल सरसफाइ गर्दै गर्दा त्यहाँको मैले गरेको क्रियाकलाप चाहिँ एउटा मेरो अथवा मेरो जीवनी, मैले गरेको सङ्घर्षको बारे चाहिँ यो क्लास 7मा यो मिठी श्रृङ्खला नेपाली भन्नेमा चाहिँ मेरो जीवनी छापिएछ। त्यो छापिसकेपछि उसलाई के प्रेरणा, के फिल भएछ भने ओहो, मैले त अहिलेसम्म पढेको जीवनी त आफ्टर पास वे होइन, बितिसकेपछि मात्रै चाहिँ सुनिन्छ, तर मेरो जिउँदै बुबा हुँदा हुँदै यसरी मैले पढ्नु देखेँ मैले किताब भन्ने भएपछि उसलाई त्यहाँबाट पनि बढी इम्प्रुभ भएर अनि यसरी यसरी चाहिँ हुँदै गएको।
ए ओके ओके। तपाईँले नि कति वर्षदेखि यो क्षेत्रमा आफ्नो यात्रा सुरु गर्नुभएको?
मेरो त यो प्रकृति जोगाउमा अब यहाँ त प्रकृतिप्रति मेरो झुकाव त म जब 8 वर्षको थिएँ त्यहाँबाट नै हो।
8 इयर्स
भनेपछि मेरो लगभग 3 दशक नागिसक्यो।
भनेपछि 3 दशक लाग्यो है।
हजुर हजुर, 3.5 दशक त्यो भइसक्यो।
ओके, अब ठिक छ।
हजुर
यो प्रकृति जोगाउ महाअभियानमा तपाईँ लाग्नु भएको छ, जसले चाहिँ एउटा रेकर्ड पनि राख्यो नयाँ, हाम्रो पवित्र स्वच्छ जुन हिमालमा चाहिँ पुगेर तपाईँहरूले जुन नारा लिएर जानुभयो होइन।
हजुर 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 जीवन, हजुर
अब यो सँगसँगै छ नि, जस्तो तपाईँहरूको यो जुन चाहिँ स्लोगन होइन, हिउँ रहे पानी, पानी रहे जीवन भनेर भन्ने, अनि प्रकृति जोगाउँ जलवायु परिवर्तन भनेर जुन राखेर जानुभएको छ होइन।
हजुर हजुर
अब तपाईँहरूले थालेको अभियान एकदमै राम्रो हो, किन भन्दाखेरि अहिले यो प्रदूषित वातावरण होइन, जलवायु परिवर्तनको कारणले, ग्लोबल वार्मिङको कारण भनौँ, यो कारणले गर्दाखेरि चाहिँ मानिसहरू एकदमै सकसमा बाँच्न परिरहेको स्थिति छ होइन।
हजुर एकदम एकदम हजुर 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 हजुर।
अब तपाईँले लिएर त जानुभयो यो नारा, यो नाराबाट भएको उपलब्धि के हो त?
मलाई लाग्छ उपलब्धि अभियसली हुन्छ। म तपाईँलाई अलिकति यो विषयबाट जोडौँ। जस्तै मैले हिमाल सरसफाइ गर्दै गर्दा मेरो अध्ययनले के भन्छ भने मैले जब त्यो हिउँ मात्रै जोगाउँछु भनेर त्यो सम्भव देखिनँ। र अहिले अब कस्तो अवस्था रहेछ भने यो इन्भाइरोमेन्ट जुन तपाईँले वातावरण बिग्रेको कुराहरू, आज वातावरण बिग्रेको भनेको हामी मानवद्वारा गरिने क्रियाकलापबाट बिग्रिँदो रहेछ। त्यसमा मैले पर्सेन्टेजमा हेरेँ होइन, पर्सेन्टेजमा हेर्दाखेरि ट्रान्सपोर्टेसनले लगभग 42% चाहिँ माइनस ड्यामेज गरिराखेको छ वातावरणलाई। त्यस्तै गरी यो के अरे फ्युलले 21%, अनि त्यस्तै गरी उद्योग कल कारखानाले 14% र फोहोरले 5%। तर अब अहिले यो पपुलेसन ग्रोथ भएको कारणले गर्दा अलिकति यसमा जिगज्याग हुन आएको छ। त्यसले गर्दा यो मिथिन, नाइट्रो अक्साइड यी तत्त्वहरूले गर्दाखेरि लगभग 100 पुगेको छ। अनि मैले जुन तब हिमाल सफा अथवा पहाडमा जहाँ पनि सरसफाइ सम्बन्धी हिँड्ने गर्थेँ, अनि मैले त 5% मात्रै पो काम गरिराखेको रहेछु भन्ने मलाई अनुभूति भयो। त्यत्रो लामो काम हजुर हजुर, अनि 5% मात्रै मैले काम गर्दै रहेछु भन्ने मलाई त्यो अनुभूति भयो।
तपाईँ हिमालमा मात्र गएर सरसफाइ गर्नुभयो।
अनि यो 100को प्याकेजमा किन नजाने भन्ने एउटा मलाई कन्सेप्ट जाग्यो। अनि जागिसकेपछि यो हरेक अहिले संसारमा लगभग 7 अरब 81-82 करोड व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको सामु कसरी यो म्यासेज पुऱ्याउने त भन्ने मलाई कन्सेप्ट जुन आयो। आइसकेपछि पछिल्लो अवस्थामा सोचेँ अब प्रत्येकको मन मस्तिष्कमा त पुग्नु सकिँदैन, अनि नपुग्नु सकेपछि चाहिँ अब यसलाई चाहिँ एउटा अलिकति आकर्षण बनेर चाहिँ अथवा हाम्रो क्याम्पेनलाई चाहिँ अलिक आकर्षित बनाएर चाहिँ मानिसहरूको ध्यान आकर्षण गराउने भनेर चाहिँ हामी यो 7 महादेशको खास कन्सेप्ट लिएको हो। अब त्यो अन्तर्गत एसियालाई प्रतिनिधित्व गरेर गएको यसपालि। र अर्को कुरा मैले यहाँ जस्तै बाउ छोराको मात्रै कुरा आएको छ, यो वास्तवमा हामी यो बाउ छोरा सिनारियोजमा बाउ छोरा देखिन्छ, तर रियालिटीमा हाम्रो कथा, हाम्रो त्यो जुन एक्टिङ चाहिँ त्यो होइन, बाउ छोराको एक्टिङ चाहिँ होइन।
देखियो,
त्यसले गर्दा मैले कीर्तिमानीको कुराहरूमा त्यति धेरै हजुर त्यसमा चाहिँ कस्तो भन्नु खोजेको भने एउटा जस्तै आज प्रकृति एकदमै विनाश भइरहेको छ, त्यो विनाश भएको कारणले प्रकृति असन्तुलन छ।
प्रोफेसनलिजमको कुरा गर्नुभयो।
जस्तै आज कोरोना भाइरसको कारणले जुन अक्सिजनको समस्याहरू, यो सबै प्रकृतिकै उपज होला जस्तो लाग्छ मलाई होइन। त्यस्तै गरी यो ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज भन्छ, तर यो प्रकृतिको असन्तुलनको कारणले त्यो चिज भएको हो। त्यसले गर्दाखेरि अब यो प्रकृति जोगाएर अझै सक्यौँ भने हामी सबैजना संसारभरिको मान्छे लागेर त्यसपछि जस्ताको त्यस्तै आउने पुस्तालाई हस्तान्तरण गरौँ भन्ने एउटा आउने पुस्ताको भूमिका खेलेको। खास एउटा फिल्म हो भने एउटा कथा बन्छ, त्यो कथाभित्रको चाहिँ हामी एक्टर मात्रै हौँ खासमा।
पक्कै पनि।
हजुर
अब तपाईँले सातै महादेशको अभियान जुन प्रकृति जोगाउँ अभियान होइन भनेर चाहिँ सुरुवात गर्नुभएको छ, यो एसियामा अब हाम्रो पहिलो भइहाल्यो होइन, त्यसपछि अब कता जाँदै हुनुहुन्छ?
हजुर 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 हजुर। अब हामी दक्षिण अमेरिका, हजुर, यो अकङ्गुवा भन्छ होइन, त्यहाँ चाहिँ यो अर्जेन्टिनामा पर्छ, त्यहाँ अबको हाम्रो प्लान चाहिँ त्यहाँ छ, त्यसरी जाँदैछौँ।
दक्षिण अमेरिका। पहिलो हाम्रो सगरमाथापछि।
हजुर हजुर हजुर। अझै हाम्रो अभियान चाहिँ कस्तो भने बढी हामी नेपाली भएको हिसाबले र नेपालले किन क्रेडिट नलिने भनेर 7 प्रदेश, 7 महादेश, 5 महासागर भनेर खासमा बनाएको छौँ। त्यसको मतलब चाहिँ हिमालको हिउँ संसारको सबैभन्दा अर्को ठाउँ हाम्रोमा छ, त्यहाँको हिउँ पग्लेर उहाँ समुद्रमा पुग्छ, फेरि त्यो चाहिँ एउटा पानीको हो भने जीवन चक्र बन्छ, त्यो इभ्यापोरेसन भएर विभिन्न अब त्यो प्रतिक्रिया भएर फेरि माथि जाने अनि फेरि झर्ने, यस्तो भएको कारणले गर्दा यस्तो यस्तो विषय यो एकदम लामो धेरै छ यो होइन, म भनेर सक्दिनँ होला सायद।
धेरै छ पक्कै पनि। अब डेप्थमा गयो भने चाहिँ टाइम धेरै लाग्छ भन्ने कुरा पनि।
हजुर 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 हजुर
अब यहाँ तपाईँबाट बुझ्न चाहेको चाहिँ जस्तो तपाईँले सातै महादेशमा यो प्रकृति जोगाउँ अभियान होइन भनेर जसरी हिँड्नु भएको छ, where is snow there is water and where is water there are lives, okay, preserve the nature, reduce the climate change, यो नारा लिएर तपाईँ अब दक्षिण अमेरिका जाँदै हुनुहुन्छ होइन।
हजुर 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 their lives हजुर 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 हजुर
अब अहिले पछिल्लो समय नि पिकेजी जस्तो हिमाल चढ्ने भनेको चाहिँ फेसनको रूपमा आएको छ क्या, हरेकले एउटा एउटा नारा लिएर गएकै हुन्छन् पछिल्लो समय, तर त्यसको उपलब्धि केही पनि देखिएको छैन भनेर होइन।
हजुर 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 हजुर
अब यो बिचमा जसरी तपाईँहरूले यो क्लाइमेट चेन्जको कुरालाई लिएर एउटा अभियान नै, क्याम्पेन नै लिएर तपाईँहरू जाँदै हुनुहुन्छ, यो त एकदमै राम्रो कुरा पनि हो, तर यसको रिजल्ट चाहिँ आउँदैन, टाइम लाग्छ भन्ने गरिन्छ र सारा दुनियाँबाट चाहिँ अब फाइनेन्सियल पार्टलाई चाहिँ गाह्रो हुन्छ नि त जुटाउनको लागि, विभिन्न ठाउँबाट दाताहरूबाट तपाईँहरूले सहयोग लिनुहुन्छ, अनि त्यो चाहिँ उहाँहरूको के हो यो खासमा चाहिँ रियालिटी होइन, यसबाट उपलब्धि के हुन्छ भन्ने जिज्ञासा चाहिँ फेरि सबैमा रहेछ क्या, त्यही भएर तपाईँले क्लियर गरिदिनुहोस् न।
हजुर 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 हजुर। त्यो त एकदमै हजुर हजुर, त्यो चाहिँ हुँदो रहेछ, किनभने गिभ एन्ड टेकको कुरा हुन्छ होइन। तर यहाँनिर मलाई एउटा रियालिटी पनि हो र दुःख पनि लाग्छ यो कुराहरू भन्नु पर्दाखेरि, सुन्नु पर्दाखेरि होइन। वास्तवमा हामी मानव नै सर्वश्रेष्ठ ठान्दो रहेछौँ, मानवभन्दा यो दुनियाँमा कोही पनि रहेनछ भन्ने एउटा मानवमा घमण्ड यो सब एकदमै मैले पाएँ होइन। यो विषय गर्दाखेरि मैले त्यत्रो भन्दैछु, 87 लाख प्रजातिको चाहिँ एउटा के अरे उद्धार गर्दैछौँ। हाम्रो कर्तव्य त यो पृथ्वीमा जन्मिनु र पृथ्वीमा अधिकार त हाम्रो मात्रै छैन होला नि। तपाईँ 87 लाख प्रजाति अन्तर्गतको हामी एउटा प्रजाति, एउटा मात्रै प्रजाति, अनि हामीहरूले घमण्ड गर्नुपर्ने मैले त केही पनि देख्दिनँ।
देख्दैन
अनि त्यो अर्को कुरा मलाई यस्तो लाग्छ, म मानव सम्बन्धी पनि अध्ययन गर्छु है। हरेक कुरा चाहिँ तपाईँको पशु पन्छीबाट अरूसँग सिकिँदो रहेछ। हामी त एउटा आवरण जस्तो मात्रै फिल हुन्छ क्या मलाई नि। जस्तै मानौँ न एउटा उदाहरणको लागि, एउटा राम्रो बुढाबुढी अथवा श्रीमान श्रीमती मिल्नु छ भने एउटा चखेवाको जोडी जस्तो भनेर एउटा चखेवाको उदाहरण लिन्छौँ होइन।
उदाहरण दिने
शान्ति हुनुलाई परेवाको अनि परेवा उडाउँछौँ होइन, परेवाको उ लिन्छौँ भनेपछि हामी अब अनि हरेक कुरा अब चितुवा बाघ होइन, यस्तोहरूको अब मान्छेहरूले गर्जिनु पऱ्यो भने बाघको उदाहरण भनेपछि सबै उनीहरूसँग सिकिरहेछ, पर डिपेन्ड छौँ क्या।
सारथी हामी उनीहरूलाई ठान्छौँ नि त बाघ जस्तो।
तर पनि हामी चाहिँ के गर्दछौँ, अलिकति यो गर्दछौँ। अनि यो कुरा अध्ययन कता कता मान्छेको माइन्ड नगएको कारणले गर्दाखेरि आज प्रकृति विनाश भइरहेको छ। त्यसले गर्दा उहाँहरूको ध्यान चाहिँ त्यतातिर खिच्नु खोजेको हामीले होइन।
ओहो हो,
अनि त्यो हिसाबले कुरा गर्दाखेरि अब अलिक गाह्रो नै हुँदछ, बुझ्नुलाई गाह्रो हुँदछ। अनि त्यहाँदेखि गिभ एन्ड टेक यसैको कुरामा अलिकति जोड्छु, यसपालिको पीडा है, त्यही कुरामा। अब अभियसली प्रकृति जोगाउँ भनेर हामीलाई सहयोग गर्ने मान्छे त्यत्रो धेरै पाइनँ मैले, थिएन पनि होइन। अनि उहाँहरूको लोगो क्यारी अन गर्नुपर्ने अवस्था है। अनि त्यो लोगो त्यहाँ पुगेन भने हामीहरूले त्यो बजेट पाउँदैन कि, किनभने त्यहाँ त गर्नु पऱ्यो नि त। हामी एमए गरेका छौँ, आफ्टर फोटो ल्याइदिनुहोस् अनि त्यहाँबाट तपाईँले चाहिँ पेमेन्ट गर्छु भन्ने हुन्छ।
पेमेन्ट गर्छौँ भनेर।
अब त्यहाँ हामीले पुग्नु सकेन, त्यो गर्नु सकेन भने त हामीले त्यो पेमेन्ट पनि पाउनु भएन नि होइन। त्यो पीडाहरू थिए धेरै होइन। म अनि तपाईँको यहाँबाट यता त्यो काम गर्दै गर्दा पनि खासमा गभर्मेन्टको रुलमा 75 दिनको हुन्छ काठमाडौँबाट सगरमाथा जुन त्यो ड्युरेसन, तर मैले 3 हप्तामा काठमाडौँबाट गएको 3 हप्तामा मैले सब्मिट गर्न सफल भएँ होइन।
हजुर।
त्यो त्यहाँ पीडाहरू थियो त्योभित्र होइन। अब कफ यस्तो कफमा पनि ब्लडहरू जाने होइन, त्यस्तो गर्दा पनि होइन मैले यो अभियान लिएको भन्ने कुराहरू जस्ता कुराहरूले गर्दाखेरि त्यहाँ पीडाहरू एउटा मृत्यु र जीवनको बिचमा त्यो खालको पनि भूमिका खेल्नु पऱ्यो होइन।
बिचमा रहेर।
तर पनि केही चिज पाउनलाई केही चिज गुमाउनुपर्छ भन्ने एउटा पहिलेदेखि नै सिकेर आएको थिएँ।
तपाईँले फाइनेन्सियल रूपमा चाहिँ कसरी आफूलाई स्ट्रङ बनाउनु भयो त त्यहाँसम्म पुग्नको लागि?
हजुर।
जस्तो भन्नुभयो नि पीडा आफ्नै थियो, कसैले नदिएको भन्ने कुरा।
हजुर हजुर। त्यसमा थियो, त्यसमा लास्टमा अब जाने बेला भइसक्यो हाम्रो होइन। हामीसँग इकोनोमी त्यस्तो पुगेको थिएन, नपुगिसकेपछि मसँग एउटा सानो धितो एउटा थियो भनौँ धनी पूर्जा भनौँ न, त्यो राखेर मैले आफूलाई एउटा, किनभने त्यत्रो गरेँ।
ए घर जग्गा।
फेरि अर्को कुरा हामी बिचमा नजाँदा पनि हुन्थ्यो होला, तर मैले छोरोलाई 3 हप्ता 4 हप्ता अगाडि नै पठाइसकेको थिएँ माथि होइन।
ए ओके।
एभरेस्ट बेस क्याम्प गइसकेको थियो। उसले त्यहाँ चाहिँ आइसमा कसरी हिँड्नेदेखि लिएर रोप कसरी गर्ने अनि हार्नेस कसरी प्रयोग गर्ने भन्ने त्यो आइसमा त्यो ट्रेनिङहरू गर्नुपर्ने थियो त उसलाई अगाडि पठाएँ। म त पहिले नै गएकोले गर्दाखेरि मलाई त त्यत्रो भएन त्यत्रो। अनि भनेपछि उसलाई अगाडि पठाएँ। त्यो भएको कारणले अब माथि हाम्रो खर्च भइसक्यो, अक्सिजन माथि क्याम्प 3 क्याम्प 4तिर पुऱ्याइसकेको छ, म यहीँ छु होइन। सबै मान्छेहरू 1-2 महिना अगाडि गइसकेको थिएँ म जानुभन्दा। अनि कतिले त पत्याइ नै राखेको थिएन कि यो मान्छे जाँदैन, यो मान्छे गफ मात्रै दिने भन्ने त्यस्ताहरू पनि सुन्नुमा आयो होइन।
जान्छ कि जाँदैन,
तर आफ्नो एउटा डेडिकेटेड र आफ्नो एउटा मिसन भिजन भएकोले गर्दा पुग्नु यो सफल भयो।
सक्सेस हुनुभयो भनेपछि फाइनेन्सियल पार्टमा चाहिँ कसैले सपोर्ट गरेन, तपाईँले आफ्नै घर जग्गा।
होइन केही थोरै गरेँ, त्यो गर्नै गरेन भन्ने कुरा त भएन होइन। अब त्यसमा चाहिँ हाम्रो यो हाम्रो सशस्त्र प्रहरी बल उहाँहरूले पनि गर्नुभयो। अनि त्यसपछि यो लभिजम भन्ने एउटा संस्था छ उहाँले गर्नुभयो। अनि त्यसपछि अरू दुई तिनवटा तिन चारवटा संस्थाले चाहिँ पहिले नै हामीहरूलाई गरिदिनु भएको थियो। अनि थियो अनि हाम्रो
कति खर्च लाग्यो बाबु छोरा त्यहाँ सब्मिटसम्म जाँदाखेरि, सब्मिट गर्दाखेरि
अब यो त ह्युज एक्सपेन्सेस नै हुन्थ्यो, तपाईँको लगभग 60 लाखको हाराहारी पुग्छ होइन। तर होइन इक्वल दुईवटा गरेर, तर त्यसमा त्यत्रो हुनु पुगेन हाम्रो, किनभने केही अब त्यो चाहिँ मेरो एक्सेसको कारणले मैले पहिले पनि गएको र तपाईँको जति चाहिने इक्विपमेन्ट अथवा चाहिने चाहिँ मानव जनशक्ति हामीहरूले चाहिँ सेयर गऱ्यौँ अरूसँग होइन।
पर पर्सन कि दुईजनालाई? ओके। ए ओके।
त्यसो गर्दा सस्तो पर्नु आएको खासमा चाहिँ।
भनेपछि अब तपाईँ कन्टिन्यू यो प्रकृति जोगाउँ अभियानलाई लिएर चाहिँ महाअभियान नै भनेर हिँड्नु भएको छ होइन?
हजुर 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 हजुर।
यो अभियानलाई लिएर चाहिँ हिँड्नु नै हुन्छ, तपाईँको निरन्तरता यही नै हो, जीवन नै समर्पण यसमा गर्नुभएको छ।
मेरो त निरन्तर हो यो, मेरो जीवन नै समर्पण गरेको छु। हजुर हजुर। त्यसो भए जीवन नै प्रकृति जोगाउँ हो र जीविका भनेको पर्यटन हो मेरो होइन, जीवन भनेको प्रकृति हो।
ओके। पर्यटन, अब अहिले पर्यटन क्षेत्र पनि त्यस्तै छ होइन, स्थिति खराब छ महामारीको कारणले गर्दाखेरि।
हजुर हजुर। यसले एकदमै हजुर हो। अँ
अब यो कुरा आफ्नो ठाउँमा रहेको छ। अब यहाँनिर हिमाल जोगाउँ बेसी चाहिँ अब हाम्रो हिमालको चाहिँ सुरक्षा गर्नको लागि गाह्रो छ, हिउँ जोगाउँ होइन।
हजुर हजुर। हिउँ जोगाउँ हजुर हजुर हजुर।
जस्तो यहाँले भन्नुभयो नि, अब तपाईँले गएर समेट गर्ने बित्तिकै हिउँ जोगिन्छ र भन्ने प्रश्न एकातिर आउँछ, अर्कोतिर चाहिँ जस्तो अब हिमालको सरसफाइको कुरा पनि आउँछ क्या।
हजुर हजुर
अब यो कुरा गर्नुपर्दाखेरि चाहिँ हिमाली भेग चाहिँ एकदमै फोहोर भयो होइन, अब त्यहाँनिर चाहिँ बेस क्याम्पमा पनि गइ नसक्नु छ लगायतका विभिन्न कुराहरू आउँछ।
हजुर हजुर।
तपाईँले सरसफाइ गर्दाखेरि कसरी चाहिँ सरसफाइ गर्नुहुन्थ्यो, किन फोहोर भइरहेछ? मान्छेहरू डिसिप्लिनमा नबसेर हो या के हो, त्यो ठाउँै नभएर हो कि
यो चाहिँ पहिलो कुरा त चेतनाको कम हो होइन सबभन्दा पहिले।
कमी?
र अघि भन्नुभयो जस्तै हिमाल सफा गर्दा अथवा हिमालमा गर्दाखेरि न्यूनीकरण हुन्छ भन्ने कुराहरूमा एउटा सन्देश त्यही चेतना फैलाउनुको लागि हो खासमा हामीले होइन।
एउटा भोलि गएर र धेरैजसो के थियो भने पहिले मान्छेहरू प्रकृतिप्रति त्यत्रो धेरै कन्सियस थिएनन् र आवश्यक पनि थिएन पनि त्यो बेला, किनभने प्रकृतिको शक्ति बढी थियो, हामी मानव कम थियौँ।
थिएन।
तर अहिले के भइदियो भने मानव वृद्धि भएर गयौँ र बढी आवश्यकताहरू महत्त्वाकाङ्क्षाहरू बढेर गयो होइन। त्यसको कारणले हामीले हरेक चिज हामी उपभोग गर्छौँ भने प्रकृतिबाट, अरू आफै कहीँबाट आउनेवाला छैन, त्यो चाहिँ प्रकृतिसँग नै हामी प्रयोग गर्छौँ। भनेपछि पहिले पहिलेमा त्यो खालको अब मान्छेहरू कम थिए, अनि त्यति बेला अब मान्छेहरूमा त्यस्तो खालको बढी होइन चेतनाहरू पनि थिएन र भविष्य के हुन्छ है भनेर भविष्य सोच्नेहरू पनि अब धेरै थोर थिए होला, तर त्यस्तो देखिँदैन। किनभने सगरमाथाकै केसको कुरा गर्नुहुन्छ भने जस्तै तेन्जिङ नोर्गे एडमन्ड हिलारी चाहिँ आरोहण गर्नुभन्दा अगाडिदेखि प्र्याक्टिस गरेको नि त त्यहाँ चढ्नुलाई त होइन, त्योभन्दा अगाडिदेखिको त्यहाँ फोहोरहरू थिए होइन, उहाँहरूले अब प्रयोग गर्नुभएको सामानहरू त्यतै छोडिन्थ्यो। त्यो चाहिँ हामीले 2010-11 चाहिँ सरसफाइ गरे त पहिलोचोटि नै हामीले अभियान चलाएको। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै यसको चाहिँ विकास हुँदै गयो भन्नाले मान्छेहरूले अवेरनेस हुँदै गयो, चेतना हुँदै गयो। मैले अघि त्यो लामो समय भनेको चाहिँ किनभने म एउटा तपाईँलाई उदाहरण दिन्छु, जस्तै मेरो जीवनमा घटेको घटना। मैले जब मलाई पर्यटन एकदम मनपर्ने, पर्यटन सुरु गर्दाखेरि म त्यतिखेर पनि त्यो फोहोरहरू बोक्ने गर्थेँ। मेरो चाहिँ जीवन चाहिँ अब भारी बोक्नेबाट नै भन्छ, हामी शेर्पाहरूबाट त भरियाबाटै सुरु हुन्छ होइन, भरिया नभन्नु भन्छ भन्नु त कति साथीहरूले, तर गरेको कुरा त भन्नै परिहाल्यो नि होइन।
भरिया गाइड पौटर होइन, अब त्यसलाई नामै त्यही दिइन्छ त के भन्ने होइन।
अनि त्यो गर्दाखेरि मैले त्यो प्लास्टिक अथवा बोरा बोक्ने गर्थेँ होइन। अनि मेरा गाइडहरूले चाहिँ भन्ने गर्थे, यसलाई भारी पुगेन चाहिँ अर्को पनि भारी थपिदियो भनेर बोक दिनुहुन्थ्यो, बोक्थेँ पनि म, किनभने मेरो त प्यासन छ नि त त्यो प्रकृतिप्रतिको प्यासनले गर्दाखेरि म उहाँहरूसँग डिबेट गर्नु पनि सक्दिनँ थियो, त्यो सम्भव पनि थिएन पनि।
हो
मलाई भरे त्यो बल्ल बल्ल पाएको, त्यो भारी बोक्नु पाएको पनि त्यो पनि खुसी होला भन्ने यतातिर पिर होइन। अनि यस्तो यस्तो कुराहरूले गर्दाखेरि त्यो हिमालमा सरसफाइ अथवा त्यो चिजमा पुग्यौँ र त्यो चाहिँ विशेष त्यही नै हो, चेतना अलिकति नभएको कारण नै भन्छु म चाहिँ होइन। तर पछिल्लो अवस्थामा अब यस्तो यस्तो हामी अभियन्ता निस्क्यौँ, अभियन्ता निस्किसकेपछि विभिन्न ठाउँमा हल्लाहरू गए। जस्तै तपाईँलाई यसपालि भनौँ यो जुन लगभग कति 1341 जना जति होला आर्मीले सरसफाइ भनौँ छवटा हिमाल सरसफाइ गरेको तपाईँलाई जानकारी, सबैजनालाई जानकारी छ।
हो हो,
त्योभन्दा अगाडि म यो वन मन्त्रालय वन विभागतिर होइन, अनि तपाईँको त्यो वातावरण विभागतिर गएर कचकचाइरहन्थेँ होइन। अनि हेर्नुहोस्, हामी एउटा व्यक्तिले सरसफाइ गरेर त्यो सम्भव पनि छैन पनि र एउटा संस्थाले गरेर सम्भव पनि छैन, यो सिङ्गो देश नै लाग्नुपर्छ अनि मात्रै त्यो पनि त्यति गर्दाखेरि अवेरनेस मात्रै क्रिएट हुन्छ, तर फोहोरै चाहिँ आइसक्दैन भन्ने कुराहरू म सेयर गर्ने गर्थेँ उहाँहरूसँग होइन। त्यो गर्ने गर्ने कुराहरूले चाहिँ पछि उहाँहरूको हताश भएको होला सायद होइन। त्यसो गर्दै गर्दै गएर यसरी अवेरनेसको कामहरू चाहिँ गर्दाखेरि त्यसो कुरा म सन्तुष्टि छु अहिले, किनभने त हजुर म हजुर हजुर हजुर
सुरुका दिनदेखि नै गर्नुभयो। तपाईँले अहिले जुन रेकर्ड राख्नु भएको छ नि पिकेजी, जस्तो अहिले तपाईँ सक्सेस पनि हुनुभएको छ, एउटा पाटोबाट तपाईँ सक्सेस पर्सन हो नि त होइन यो टुरिज्म सेक्टरमा।
हजुर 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 हजुर
अब तपाईँले जुन त्यो भारी बोकेको दिनको याद आउँछ नि तपाईँलाई, त्यो दिनलाई फर्केर हेर्दा अहिले चाहिँ कस्तो लाग्छ?
हजुर हजुर
अरूले यसले त भारी पो बोक्ने रहेछ ल थप दिउँ अझै धेरै भन्दाखेरि,
होइन, मलाई मजा लाग्छ, बडो आनन्द आउँछ त्यो कुराहरू सम्झिँदा होइन। मैले त्यति मात्रै गरेँ,
किनभने त्यति बेला त्यही काम पनि पाउँछु कि पाउँदिनँ भन्ने जमाना थियो होला होइन।
हजुर त्यति मात्रै होइन, मैले पर्यटन सम्बन्धी धेरै अध्ययन गरेँ। म भारी बोकिराखेको छु हरेक हजुर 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 हजुर
अनि सुन्नु न, अनि ठिक छ तपाईँको अब त्यो सन्तुष्टिको कुरा भयो, ठिक छ राम्रो लाग्छ भन्नुभयो होइन। तपाईँले जस्तो अहिले गभर्मेन्टकै तर्फबाट यो चाहिँ संरक्षण गर्नुपर्छ हिमालको, हाम्रो प्रकृतिको भनेर भन्ने गरिन्छ, त्यो भइरहेको छैन, एकदमै विनाश भइरहेको छ दैनिक रूपमा प्रकृति र प्राकृतिक रूपमा पनि एकदमै प्रदूषित भइरहेको समाजमा हामी बाँचिरहेका छौँ होइन।
हजुर हजुर
यो हिसाबमा नि तपाईँको चुनौती हो गभर्मेन्टलाई?
अब यो गभर्मेन्टलाई होइन, म त संसारलाई नै चुनौती भन्छु। किनभने मैले
किनभने एउटा भरिया भनौँ न भारी बोकेर हिँडेर आफ्नो यात्रा जीवनयात्रा सुरु गरेको मान्छेले यत्रो चाहिँ अभियान चलाउँदाखेरि अरू के हेरेर बसिरहेको छ भन्ने प्रश्न त आउँछ पक्कै पनि।
ए त्यो त आउँछ, यहाँ बुझेर पनि बुझ पचाउनेहरू पनि हुनुहुन्छ धेरै होइन, बुझ्नुहुन्छ उहाँले यो।
त्यही त, त्यही त,
जस्तै अहिले मैले त भाइ हार्डली मेरो फिजिकल्ली लागेको छु नि, उहाँहरूको छेउमा म कहिले कहिले जान्छु, यति मजा मिठो आनन्द आउँछ क्या सुन्नुलाई, तर रियालिटी फिल्डमा देखिँदैन क्या। अनि हो त्यसले चाहिँ कता कता पिन्च हुन्छ होइन, हुन्छ।
फरक हुन्छ
अब हामी एउटा ज्यानको बाजी राखेको, त्यसको मतलब फेरि त्यो त मेरो सन्तुष्टिको लागि गरेको है, फेरि त्यसको मतलब तपाईँलाई गर्नैपर्छ भन्ने होइन होइन।
होइन।
त्यसले गर्दा
तर अब हाम्रो राष्ट्रको जुन सम्पत्ति छ त्यसलाई त गर्नै पर्यो नि गभर्मेन्टको तर्फबाट त।
हजुर हजुर त्यो त गऱ्यो भने हामी सबैको कर्तव्य हो जस्तो लाग्छ होइन।
तर यो एउटा अवेरनेसले कतिसम्म काम गर्छ नै भन्ने लाग्छ। र किन मैले गरेको अहिलेसम्म गरेकोमा म एकदमै सन्तुष्टि छु।
ठिक छ, तपाईँ सन्तुष्टि हुनुभयो होइन।
हजुर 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 हजुर
अनि मैले फेरि पनि त्यही प्रश्न दोहोऱ्याएँ तपाईँलाई, जस्तो हिउँ रहे पानी, पानी रहे जीवन, प्रकृति जोगाउँ, जलवायु परिवर्तन भनेर जसरी यहाँले चाहिँ एउटा आफ्नो नारा लिएर हिँड्नुभयो होइन, यसपछि नि हाम्रो सोसाइटीमा आएको केही चेन्जेस तपाईँबाट केही छ?
हजुर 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 हजुर। चेन्जेस त अहिले मेरो सराउन्डिङमा भएको हुनुहुन्छ, उहाँहरू सबैजना जस कन्सियस हुनुहुन्छ यो विषयमा। र इभन मसँग डुल्ने साथीहरू भयो भने उहाँहरू त्यो पनि चेन्ज जस्तो लाग्छ, उहाँहरू डराउनुहुन्छ क्या, ओहो पीके छ है यहाँ यस्तो फोहोरहरू फाल्नु हुँदैन अथवा होइन यहाँ चाहिँ यस्तो प्रकृति जोगाउँ अभियानमा अभियन्ता छ है यहाँ भन्ने जस्तो कुराहरू। अनि त्यो मात्रै होइन, चेन्जेस त अघि मैले त्यो आर्मीको कुरा गरेँ नि जुन, त्यो पनि चेन्जै हो। हिजो त्यो मैले विभाग के अरे वन तथा वातावरण मन्त्रालयमा गएर मैले धेरै घचघचाएको छु त्यो विषयमा।
है।
त्यो पनि एउटा चेन्ज लाग्छ होइन। आज क्लाइम्बिङ शेर्पाहरू उहाँहरू एउटा कन्सियस हुनुभएको छ, हिमालमा फोहोर फाल्नु हुँदैन, जति पनि उठाएर ल्याउनुपर्छ है भनेर आफै पनि एउटा आफूले कर्तव्य ठान्नु भएको छ, त्यो पनि मलाई चेन्जै लाग्छ होइन। त्यति मात्रै नभएर अहिले म फोहोरको मात्रै कुरा गर्दैछु है, अरू पनि चेन्जहरू छ थुप्रै। अनि अझ गाउँ गाउँ सहर सहर टोल टोलमा पनि सरसफाइ गर्नुपर्छ है भनेर लाग्नु भएको छ। त्यसले गर्दा यो विषय अब चाहिँ यसलाई मैले गर्नु यसको पछि लाग्नु पर्दैन जस्तो फिल हुन्छ। र अहिले मैले फेरि अर्को अभियान सुरु गरेको छु। अहिले चाहिँ मेरो चाहिँ प्लान्टेसन जुन वृक्षारोपणको अभियान सुरु गरिसकेको छु। र यो वृक्षारोपण त पहिलेदेखि नै गरेको थिएँ, तर त्यसलाई मैले त्यस्तो हाइलाइट गरिनँ, अब चाहिँ त्यसलाई हाइलाइट गर्दैछु। मैले पहिले नै तपाईँको पर्यटन क्षेत्रमै पनि काम गर्दा अघि तपाईँले कुरा गर्नुभयो, मैले त्यो जुन भारी बोक्दाखेरिकोदेखि नै म अलिक रिसर्चरमै हिँड्थेँ, पर्यटन कसरी चलिराखेको छ, किन यो पर्यटन भनेको के हो भन्ने कुराहरू। अनि पर्यटन भनेको एक स्थानबाट अर्को स्थानमा अस्थायी रूपमा चाहिँ यात्रा गरिन्छ त्यो नै पर्यटन भनिसकेपछि हरेक मानवको क्रियाकलापलाई जोडेर पर्यटन जोडेर सजिलोले पर्यटनलाई छुट्याउने एउटा वातावरण पनि बनाएको थियो, त्यो इन्डाइरेक्ट रूपले होइन। त्यसो गर्दै गर्दै गइसकेपछि पछिल्लो अवस्थामा तपाईँको मैले आफ्नै कम्पनीमा चाहिँ मैले ट्रिपल टीको कन्सेप्ट ल्याएँ। ट्रिपल टीको चाहिँ त्यो चाहिँ रिस्पोन्सिबल टुरिज्म हुँदो रहेछ। अनि ट्रिपल टीमा चाहिँ जस्तै ट्रेकिङ भयो एउटा टी होइन, एउटा चाहिँ ट्री प्लान्टेसन र ट्र्यास कलेक्सन भनेर ट्रिपल टी, त्यो चाहिँ रिस्पोन्सिबल टुरिज्म हुँदो रहेछ। जस्तै ऊ जान्छ उसले फोहोर फाल्दैन, अनि उसले फेरि त्यो जाँदाखेरि रुख रोप्छ, रुख रोपिसकेपछि के हुन्छ भने त्यसले इन्डाइरेक्ट रूपमा चाहिँ त्यहाँको वातावरण पनि जोगिने भयो। पछि आउँदाखेरि फेरि पर्यटन आकर्षण गराउने बाटो पनि हो त्यो। पछि चाहिँ जस्तै म फर इक्जाम्पल मैले बिरुवा रोपेँ भने मेरो छोरा अथवा मेरो आउने सन्ततिलाई चाहिँ मैले नेपालमा चाहिँ रुख रोपेको छ एकचोटि कत्रो ठुलो भएछ हेरेर आइज है भन्ने अथवा त्यो खालको कुराहरू गरेर भने एउटा पर्यटन पनि इन्डाइरेक्टली भित्रिने भयो। यस्तै यस्ता कुराहरू चाहिँ म खालि रिसर्च खोज अनुसन्धान गरेर।
पक्कै पनि अब प्रकृति प्रेमी भनौँ न होइन, एक हिसाब प्रकृति प्रेमी हिमाल आरोही।
हजुर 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 एकदम हजुर हजुर
यो कुरा त भयो। अनि अर्को एउटा प्रश्नको उत्तर यहाँले एकदमै अनेस्टली जेन्युन तरिकाले दिनुहोला होइन।
हजुर हजुर हजुर
जस्तो पछिल्लो समय हिमाल आरोहण गर्ने हिमाल आरोहीहरू जो कोही पनि एउटा एउटा नारा लिएर जानुहुन्छ, अब कसैको कफीको प्रमोसन, कसैको चाहिँ अब आफ्नो एउटा कम्पनीको प्रमोसन, अनेक धेरै छन् नि त होइन।
हजुर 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 हजुर
यो कुराहरूलाई चाहिँ पछिल्लो समय फेसनको रूपमा लिन थालिएको छ, यसले खासै केही गर्दैन, पैसा उठाउने बाटो हो भनेर भन्ने गर्छन्।
हजुर
यो फेसनको रूपमा हिमाल आरोहण गरिरहेका छन् भन्नेहरूको लागि तपाईँको जवाफ के हो?
हजुर। म चाहिँ यसमा जवाफै त्यो उहाँहरूलाई त दिन सक्दिनँ, दिँदिनँ। किन भन्नुहुन्छ भने अब एउटा आफ्नो आफ्नो एउटा इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ होइन, त्यो इच्छा पुरा गर्नु पाउनुपर्छ र उहाँहरूले त्यो सक्नुहुन्छ भने गर्नुहुन्छ होइन। र त्यसमा एउटा ठ्याक्कै गर्दा चाहिँ अब त्यत्रो म्यासेज चाहिँ कता कता नबोकेको हो कि भन्ने चाहिँ फिल चाहिँ हुन्छ होइन। अब त्यहाँ धेरै इन्टेन्सन हुँदो रहेछ धेरै प्रकारको मान्छेहरूको, मैले धेरैजनाको देखेको छु त्यस्तो कुराहरू, त उहाँहरूको क्रिटिसाइज नगरौँ होइन। तर कतिले चाहिँ हिमाल चढिसकेपछि भिजा लाग्ने सजिलो हुन्छ भनेर त्योहरू पनि देखिन्छ,
नगरौँ। त्यही त, विदेश जाने एउटा बाटो खोलेको माध्यम बनाएको
त्यो पनि माध्यमहरू देखिन्छ। अनि मार्केटमा चाहिँ आफूलाई के अरे अब्बल ठान्नुको लागि पनि त्योहरू देखिन्छ होइन, त्योहरू देखिन्छ होइन।
ठान्नको लागि, प्रेस्टिजको लागि
तर त्यही भएर मलाई म यो आफ्नो आफ्नो विचार आफ्नो आफ्नो सोच हो होइन, कसैलाई पनि म फल्ना यस्तो त्यस्तो भन्न सक्दिनँ, किनभने मैले धेरै यस्ताहरू थुप्रै मेरो जुन प्रकृतिको काम गर्दाखेरि हजुर
होइन। तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँलाई पनि त अब फेसनको रूपमा चढेको हो पीकेले भनेर भन्ने कोही होला नि फेरि।
त्यो होइन, मलाई त फरक पर्दैन, किनभने मेरो त एउटा मिसन छ, म तर्कसहित छ, मैले तर्कसहित दिएको छु होइन, रियालिटी भएको कुरालाई नै मैले कुनै बनाउटी कुनै बनाएर गरेको कामै होइन मैले।
तपाईँले यो जुन नारा लिएर हिमाल आरोहण गर्नुभयो, पाइला टेक्नुभयो, त्यसपछि फर्किनु भयो होइन, मिडियामा एकदम मजाले सबै कभर भएको छ, त्यसपछि गभर्मेन्टले कुनै रेस्पोन्स गर्यो तपाईँलाई?
हजुर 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 हजुर। त्यसमा खासै छैन, त्यसमा खासै छैन कि त्यत्रो खासै अब सायद यो पान्डामिकले पनि होला होइन, त्यो पर्खाइमै छु होइन, त्यो होला।
अहिलेसम्म केही आएको छैन। पक्कै पनि। ओके, भनेपछि अब तपाईँ छ नि साउथ एसियामा, अब दक्षिण अमेरिका भन्नुभयो होइन, जाँदै हुनुहुन्छ, त्यहाँ जाँदाखेरि छोरालाई सँगै लिएर जानुहुन्छ सोनाम शेर्पाजीलाई?
हजुर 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 हजुर। होइन, हाम्रो नारा नै त्यही। अनि मैले अघि त हजुर अघि मैले तपाईँलाई भने नि, एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई ट्रान्सफर्मेसन गर्ने हाम्रो यो मेन जुन प्रकृति आज बिग्रिराखेको छ, यो बिग्रेको प्रकृति चाहिँ हामी संसारभरिको मान्छे लागेर बनाउँ है।
अब तपाईँ जति ठाउँमा जानुहुन्छ बाबु छोरा गर्नको लागि।
आज जस्तै तपाईँको हरेक चिज मैले अलिकति जोडौँ, यो अलिक कथा लम्बिन्छ होला होइन। जुन हिमालको हिउँ जोगाउने क्रममा मैले खोज अनुसन्धान गर्दाखेरि त्यो हिउँ आफैमा जोगिँदैन रहेछ क्या। जब त्यो हिउँ चाहिँ के हुन्छ भने तल सिसेनी भएन भने माथिको हिउँ जोगिँदैन क्या। जति त्यो त ग्लोबल वार्मिङ हो नि त, ग्लोबल जति पृथ्वी तातिन्छ त्यति त्यो हिउँ पनि पग्लिने हो क्या।
पक्कै पनि।
त्यसले गर्दा हिउँ त्यो पृथ्वीलाई चिसिने राख्नुको लागि त वन जङ्गललाई चाहिँदो रहेछ। अनि वन जङ्गलले त्यो हिउँको जोगाउने मात्रै काम गर्छ। सिङ्गो यो हामी जति पनि प्रकृतिसँग एकअर्कामा मिलेर बसेको छौँ, इकोसिस्टमदेखि लिएर हरेक चिज चाहिँ प्रकृतिमै निर्भर छ। त्यो चाहिँ कसले गर्दा छ भने वन जङ्गलले गर्दो रहेछ। त्यो अहिले मैले प्लान्टेसनको चाहिँ अभियान सुरु गरेको भनेको नै त्यही हो। त्यसले हजुर वन जङ्गलै चाहिन्छ त्यसको लागि पनि।
भनेपछि हिउँ जोगाउनको लागि वन जङ्गल जोगाउनु पर्यो।
अनि त्यो चाहिँ अब अहिले मासेर तपाईँको वन जङ्गल चाहिँ 31%मा आएको छ वर्ल्डमा, न त 100 हुनुपर्ने हो नि त होइन, अब छैन अहिले 31। नेपालको कन्टेक्समा भन्नुहुन्छ भने लगभग 40% जति, 40 अथवा 39तिर आइसक्यो। अहिले सबभन्दा बढी भनेको भुटान देखिन्छ, 80% लगभग छ त। भनेपछि यो संसारकै एउटा रिस्पोन्सिबल संसारकै व्यक्ति लाग्नुपर्ने यसमा देखिन्छ। त्यसले गर्दा सबै लागेर यसलाई केही नभए पनि एउटा ब्यालेन्स गर्नुको लागि 50-60% त हुनैपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। र त्यो वृक्षारोपण गरेर 50-60मा पुऱ्यायौँ भने त्यसपछि चाहिँ अनि फेरि जस्ताको त्यस्तै हामीहरूले आउने पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। यो प्रकृति मास्ने हाम्रो मात्रै अधिकार छैन। आउने भावी सन्ततिहरूलाई हामी छोराछोरीको लागि इन्जिनियर होस्, डक्टर होस् होइन, त्यो अब ऊ ठुलो संसारको सबैभन्दा टप होस् भनेर हामी दुःख गर्छौँ, पढाउँछौँ, एकदमै गर्छौँ है। तर प्रकृति एकतिर मासेर गइरहेछ, भोलि त्यो प्रकृति नै छैन भने हामीले त्यो पढाएको, हामीहरूलाई उसलाई ठुलो बनाएको होइन, उसलाई सम्पत्ति टन्नै कमाइदिएकोहरूको त्यसको भ्यालु त्यति रहला जस्तो लाग्दैन मलाई होइन।
पक्कै पनि
त्यसले गर्दाखेरि प्रकृति जोगाएर जस्ताको त्यस्तै एउटा हस्तान्तरण गर्नु भने त्यहाँ म कहिले भन्ने गर्छु, त्यो अघि मैले कृतिमानीको कुरा गर्दिनँ भनेको कारण पनि त्यस्तै कारणले हो। र आउने पुस्ताहरूलाई हस्तान्तरण गर्नु भनेर मेरो छोरोले खेलेको भूमिका चाहिँ खासमा आउने पुस्ताको भूमिका खेलेको र मैले चाहिँ गतको पुस्ताहरूको चाहिँ एउटा प्रतिनिधित्व गरेर यसरी हामीले गरेको।
पुस्ता हस्तान्तरणको लागि।
त्यसले गर्दाखेरि हामी सातै महादेश सँगसँगै जान्छौँ।
ओके, यहाँको जुन यो प्रकृति जोगाउँ महाअभियान रहेको छ सक्सेस होस्।
हजुर हजुर हजुर
यहाँको नयाँ नयाँ कीर्तिमानीको बारेमा हामीले समाचार सम्प्रेषण गरेर अन्तर्वार्ता लिइरहन पाऊँ। यहाँलाई अल the best अहिलेको लागि पनि।
हजुर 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 thank you.
यो समय आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो, thank you so much.
हजुर हजुर हस् हस् thank you. जुन यहाँले यो विषय राख्नु दिनुभएकोमा होइन, यो टेलिभिजन तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म योहो टेलिभिजनको हिमाली मन्थन कार्यक्रममा हिमाललाई कसरी सफा राख्ने, जस्तो अब नारा नै हिउँ रहे पानी, पानी रहे जीवन भनेर भन्ने र उहाँहरूले चाहिँ एउटा अभियान थाल्नु भएको थियो र हिमालकै बारेमा सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। यिनै कुराकानीसँगै आजको लागि हिमाली मन्थनको समय सकिएको छ। हामी फेरि आउँछौँ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।
This program is supported by Everest Hardware.